नमस्कार। लामो समयपछि यो कृषिको विविध व्यवसाय, यो पाखरीबासे कालो बङ्गुर यस्तै व्यवसायसँग सम्बन्धित विभिन्न भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै लामो अन्तरालपछि आज भने म यो विदेशमा तपाईँ जो जो वैदेशिक रोजगारीका लागि विदेश जानुभएको छ अथवा पढाइको सिलसिलामा पनि विदेश जानुभयो, उतै विकसित मुलुकमै रहनुभयो, तर तपाईँ नेपाल फर्कन चाहनुहुन्छ। यदि नेपाल फर्कन चाहनुहुन्छ तर यहाँ आएर ठोस के गर्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरूलाई अब त्यस्तो खालको समस्याहरू हुनसक्छ। अब हामी नेपालमै लामो समय यो कृषि परामर्शसँग सम्बन्धित क्षेत्रमा रहेर लामो समय सङ्घर्ष गरिसकेको हाम्रो अनुभव स्वरूप तपाईँ विदेशबाट फर्किन चाहनुहुने नेपालीहरूको लागि चाहिँ मैले आज केही यस्तो टिप्सहरू लिएर आएको छु र त्यो टिप्सहरूको बारेमा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु। र 10वटा त्यस्तो टिप्सहरू छ। त्यो 10वटा टिप्सहरू तपाईँले अन्तिमसम्म नै हेरिदिनु भयो भने त्यसले पक्कै पनि तपाईँलाई केही न केही फाइदा गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। नेपालमा मैले चाहिँ व्यवसायको बारेमा भन्दा पनि व्यवसाय गर्दाखेरि अवलम्बन गर्नुपर्ने, सोच्नुपर्ने, निर्णय गर्नुपर्ने कुराहरू, व्यावहारिक कुराहरू भयो, बजारीकरणदेखि लिएर अब यसका विविध योजना त्यस्ता खालको बारेमा चाहिँ आज मैले कुरा गर्न गइरहेको छु। र सर्वप्रथम अब यो ढिलो नगरिकन म त्यो ठ्याक्कै विषयवस्तुमा म प्रवेश गर्न चाहेँ। सबभन्दा पहिलो नम्बर हो, एक नम्बरमा म तपाईँहरूलाई के भन्छु भने कृषि उद्यम व्यवसायमा चाहिँ तपाईँले के गर्ने भनेर चाहिँ एउटा छनौट गर्नुपर्ने हुन्छ। तपाईँले पहिला त्यो व्यवसाय के गर्ने भन्ने खालको कुराहरू छनौट गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अब खेती गर्ने कि होइन, खेतीका पनि तिनवटा तरिकाहरू छन्। अब फुल टाइम खेती गर्ने कि, अब हाफ टाइम खेती गर्ने कि, पार्ट टाइम खेती गर्ने कि, यो खेतीका पनि विभिन्न खालको यो समय अनुसार चाहिँ नि यसका स्तरहरू छन्। ती कुराहरूको बारेमा चाहिँ तपाईँले यो खेती गर्ने कि भन्ने खालको एउटा उसमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ यो अध्ययन गर्नुपर्ने हुन्छ अथवा परामर्श लिनुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ तपाईँले पालन गर्ने कि, पालनमा पन्छी पालन गर्ने हो कि पशुपालन गर्ने हो कि होइन, एउटा मुख्य व्यवसाय चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँले त्यो व्यवसाय छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि उद्यम, यो कृषिलाई चाहिँ उद्यमको रूपमा हामीले होइन, सबै उद्यमको रूपमा हामी लिन्छौँ। तैपनि अब तपाईँ जस्तो खेती नगरिकन अब कृषिलाई एउटा चाहिँ उद्यमको रूपमा अब यसलाई अचार बनाउने हो कि, यसबाट गुन्द्रुक सिन्कीहरू मात्रै बनाउने हो कि होइन, अब यसलाई कुनै पनि कृषिजन्य वस्तुहरू, त्यो उत्पादित कृषि वस्तुहरू सङ्कलन गरेर ब्रान्डिङ गर्ने हो कि, अब कुन खालको जस्तो चामलहरूको पिठोहरूको ब्रान्डिङ गर्ने हो कि, अब कस्तो खालको उद्यम गर्ने हो त्यो कुरा चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि पसल, अब पसल गर्ने हो कि जस्तो मासु पसल गर्ने हो कि, दुधको पसल गर्ने हो कि, फलफुलको पसल गर्ने हो कि, तरकारीको पसल गर्ने हो कि, खाद्यान्नको पसल गर्ने हो कि, अब कस्तो खालको पसल गर्ने भन्ने खालको पनि त्यो व्यवसाय छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रशोधनका कुराहरू छ। अब प्रशोधनमा थुप्रो कुराहरू छन्, जस्तै कफीको प्रशोधनको काम गर्ने हो कि, अथवा चियाको प्रशोधनको काम गर्ने हो कि, अथवा बङ्गुरको मासुको प्रशोधन काम गर्ने हो कि, खसी प्रशोधनको काम गर्ने हो कि, कुखुरा प्रशोधनको काम गर्ने हो कि, यो प्रशोधन उद्योगसँग सम्बन्धित जस्तो अब चामलहरूको, दालहरूको अनि विभिन्न यस्तै कृषिजन्य अन्य उत्पादन हुने वस्तुहरूको होइन, त्यस्तो खालको प्रशोधन गर्ने हो कि, यो हो। यस्ता खालका विषयमा चाहिँ तपाईँले पहिला यो कुन चाहिँ व्यवसाय सञ्चालन गर्ने, कृषिका कुन चाहिँ पाटोमा काम गर्ने, अब जस्तो यसमा अब अरू हुनसक्छ, जस्तो खाने पिउनको लागि चाहिँ जस्तो कि अब रेस्टुरेन्ट गर्ने हो कि, होटल, खाजाघर, फार्म स्टे, होमस्टे, अब यस्ता खालका होइन, टी हाउस, अब कस्तो खालको व्यवसाय गर्ने हो, त्यो खालको व्यवसाय चाहिँ तपाईँले पहिला छनौट गर्नुपर्ने हुन्छ। त्यो छनौट गर्ने विषय चाहिँ विश्वका एकपटक निकै वर्ष फोर्ब्स पत्रिकामा संसारकै धनी रहेका बिल गेट्स र अहिले पनि उनी माइक्रोसफ्ट कम्पनीका धनी मानिसहरूमै मध्ये नै पर्छन्। उनले भनेका छन् कि धेरैवटा उस्तै खालका धेरैवटा केटी साथीहरूमा मध्ये जीवनसाथी चाहिँ कसलाई बनाउने भनेर छनौट गर्न जुन गाह्रो हुन्छ, त्यो व्यवसाय छनौट चाहिँ त्यस्तै गाह्रो विषय हो भनेर भन्नुभएको छ। हो, यस्तै तपाईँहरूले चाहिँ नि व्यवसाय छनौट गर्नको लागि चाहिँ निकै नै सुरुमा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ र यसमा कतिपय परामर्श लिनुपर्ने हुन्छ, कति सो अध्ययन गर्नुपर्ने हुन्छ र अन्तिममा निर्णय लिने काम चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ त्यही त्यो निर्णय गर्नु भएर तपाईँले चाहिँ यसरी काम चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि अब दोस्रो अनि त्यही त्यो व्यवसाय छनौटकै क्रममा अब व्यवसाय कुन कस्तो व्यवसाय छनौट गर्नुहुन्छ र त्यो व्यवसाय छनौट गरिसकेपछि त्यसको लागि चाहिँ सही खालको स्थान चाहिन्छ। सही खालको स्थान भएन भने तपाईँ त्यो व्यवसायले सही हिसाबमा काम गर्न सक्दैन। त्यो स्थान किन त्यति जरुरी छ भन्दाखेरि तपाईँको सही स्थान भएन भने त्यो चाहिँ गलत ठाउँमा चाहिँ तपाईँको त्यो स्थान परेको खण्डमा त्यही सही परिणाम निकाल्दैन। जति तपाईँलाई त्यो रिजल्ट चाहिने हो त्यो रिजल्ट नआउने बित्तिकै तपाईँ त्यो व्यवसायबाट चाहिँ हात धुनुपर्ने अवस्थाहरू हुनसक्छ। त्यसो भएको हुनाले ठाउँको छनौट गर्नुपर्ने हुन्छ। जस्तो अब कुनै पनि त्यो यो चाहिँ विस्तृत हुनसक्छ, यो कुराहरू विस्तृत हुनसक्छ। जस्तै अब तरकारी बिउको लागि हो भने तपाईँ दुर्गम क्षेत्रमा पनि जान सक्नुहुन्छ, तर ताजा तरकारीको लागि हो भने चाहिँ तपाईँकै सहर बजार अथवा हाइवेको आसपास हुनुपर्छ। यो एउटा इक्जाम्पलको लागि हो, होइन, मैले यो एउटा चाहिँ उदाहरणको लागि मैले भने हो। यस्तै तपाईँले पहिला व्यवसाय त्यसपछि स्थान छनौट गर्दाखेरि चाहिँ तपाईँले एकदमै सही मात्रामा ध्यान दिनु पर्ने हुन्छ। र दोस्रो छ पारिवारिक सरसल्लाह र पारिवारिक एउटा योजना तयारी। पारिवारिक सरसल्लाह र योजना तयारी यो बारे चाहिँ निकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि तपाईँले कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि परिवारको साथ सहयोग भएन भने त्यो व्यापार व्यवसाय चाहिँ पूर्णतः असफल हुन्छ। अनि त्यो परिवारसँगको एउटा सरसल्लाह बिना चाहिँ तपाईँको त्यो व्यवसाय अगाडि बढ्न सक्दैन। हामी संसारमा एउटा संसारको एउटा निचोड के छ भन्दाखेरि जुन व्यवसायमा सबै परिवार चाहिँ दत्तचित्त भएर लागेको हुन्छ नि, हो त्यो परिवारले चाहिँ राम्रो व्यवसाय सञ्चालन गरिरहेको हामी देख्न सक्छौँ। नेपालमै पनि म अब त्यस्तो अब यहाँ हाम्रै छिमेकमा पनि रमेश राई र गामिन राई जुन चाहिँ उनीहरू दाजुभाइ र उनीहरूको सबै परिवारै मिलेर काम गरिरहेको छ। उनीहरूको व्यवसाय राम्रो छ, उनीहरूले एकदमै राम्रो र सफलतापूर्वक व्यवसाय सञ्चालन गरिरहेको छ, होइन। गामिन राई भनेको चाहिँ मलेसियामा धेरै वर्ष बसेर नेपाल फर्केर यहाँ व्यवसाय गर्दै आउनुभएको छ। तपाईँहरूले उहाँ मार्फत पनि केही कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ। यसपछि मैले अर्को मेरो अनन्य मित्र प्रताप लामाको उदाहरण म प्रस्तुत गर्न चाहन्छु। प्रताप लामाले एउटा तरकारी सङ्कलन र तरकारीको बिक्री वितरणबाट सुरु गर्नुभएको व्यवसाय चाहिँ आज एकदमै ठुलो व्यवसाय, मासु पसलदेखि लिएर एकदमै ठुलो डिलर, फलफुल पसल र नर्सरी उद्योगसम्म चाहिँ उनीहरूको व्यवसाय फैलिएको छ। र त्यसमा चाहिँ उहाँको आफ्नो परिवार मात्र होइन, आफ्ना परिवारका सबै सन्तान दर सन्तानदेखि लिएर छोरा नातिसम्मलाई चाहिँ त्यहाँ इन्भल्भ गराउन सफल हुनुभएको छ। र यसपछि अर्को भनेका उहाँका भान्जा भान्जी समेतलाई चाहिँ त्यो काम दिएर त्यो एउटा पारिवारिक बिजनेसको एउटा जालो फैलाउनु भएको छ र उहाँहरूले एकदम ठुलो एउटा सफलता प्राप्त गर्नुभएको छ। यो एउटा उदाहरणको लागि मैले यहाँहरूलाई भन्न खोजेको हो। यही नै तपाईँ सामान्यतया के वैदेशिक रोजगारमा गएका परिवारका मानिसहरूले चाहिँ श्रीमतीहरूले सधैँ आफ्नो श्रीमान चाहिँ बाहिरै बसोस्, उताबाट कमाएर पठाओस् भन्ने खालको सामान्यतया त्यो सदिच्छा, त्यो इच्छा र त्यो चाहना राखेको पाइन्छ। तर मानिसको शरीर हो, सधैँ वैदेशिक रोजगारमा रहेर मात्रै त्यहाँ चाहिँ उमेर हुन्जेल, बल हुन्जेलसम्म मात्र हुन्छ, त्यस पछाडि स्वदेशमै फर्किनु पर्ने हुन्छ। विकसित मुलुकमा त त्यहीँ बस्ने खालको एउटा अवसर हुन्छ भने खाडी राष्ट्रहरूमा विशेष गरेर नेपाल फर्किनै पर्ने हुन्छ। कोरिया जस्तो मुलुकहरूमा पनि नेपाल फर्किनै पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो आफ्नो परिवारसँग राम्रोसँग सल्लाह गरेर चाहिँ यो कुनै पनि उद्यम व्यवसाय सञ्चालन गर्नको लागि तपाईँले पारिवारिक योजना, पारिवारिक तयारी होइन, कहाँ कसरी के कसले गर्ने कसरी गर्ने भन्ने खालका कुराहरूको एउटा योजना, लिखित योजना बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। लिखित योजना। र यसमा मैले एउटा कुरा भने, हार्वर्ड युनिभर्सिटीमा एमबिए ग्रेजुएट्स गरेको व्यक्तिहरूको 1990 ताका, ए 1990 यस्तै 87देखि 90 ताका एउटा एमबिए ग्रेजुएट्स गरेको व्यक्तिहरूमा चाहिँ एउटा रिसर्च भएको थियो। त्यो रिसर्च भएको मध्ये अनि जसको चाहिँ योजनै थिएन भनेको उनीहरूको इन्कम पनि खासै थिएन, थोरै इन्कम गर्थे उनीहरू, जागिर गर्थे, इन्कम गर्थे। र त्यसपछि 85% चाहिँ त्यस्तो थियो जो चाहिँ जसको योजनै थिएन, उनीहरू खालि जागिर गर्थे अनि उनीहरूको इन्कम भनेको सामान्य मात्र थियो। तर 13%को चाहिँ उनीहरूसँग योजना थियो, तर योजना चाहिँ उनीहरूको दिमागमा मात्र थियो, रिटर्न अथवा लिखित रूपमा थिएन, दिमाग मात्र थियो। जो माइन्डमा मात्रै भएकोहरूको उनीहरूको चाहिँ त्यो जसको योजनै थिएन उनीहरूको भन्दा चाहिँ दसौँ गुणा बढी चाहिँ आम्दानी थियो, जसको चाहिँ योजना थियो तर लिखित थिएन। हो त्यस्तो व्यक्तिहरूको चाहिँ योजना नभएकोहरूको भन्दा 10 गुणा बढी चाहिँ आम्दानी थियो। अनि त्यसपछि 3% मात्र यस्ता व्यक्तिहरू थिए। 3% एमबिए ग्रेजुएट्सहरू चाहिँ जसको योजना थियो त्यो लिखितमा पनि थियो र दिमागमा पनि थियो। हो त्यस्तो व्यक्तिहरूको आम्दानी चाहिँ त्यो माइन्डमा मात्र भएको, योजना चाहिँ माइन्डमा मात्र राखेर हिँडेको एमबिए ग्रेजुएट्सहरूको भन्दा उनीहरूको दुइटै खालको माइन्डमा पनि र लिखितमा पनि भएको व्यक्तिहरूको चाहिँ त्यो व्यक्तिहरूको भन्दा दसौँ गुणा बढी चाहिँ आम्दानी थियो। त्यसो भएको हुनाले यो आम्दानी पनि एउटा योजनाले मानिसहरूलाई धेरै फरक पार्दछ। त्यसो भएको हुनाले योजना चाहिँ व्यावसायिक जीवनमा योजना एकदमै आवश्यक छ। र विदेशमा रहनुभएका व्यक्तिहरू जो तपाईँ अलिकति योजनाबद्ध र सिलसिलाबद्ध काम गर्न चाहनुहुन्छ भने त्यो तपाईँले योजना बनाउँदाखेरि चाहिँ तपाईँले लिखित र मौखिक दुइटै खालको चाहिँ योजना बनाएर काम गर्न सक्नुहुनेछ। र त्यो चाहिँ हमेसा परिवारसँग, अझ म अलिकति केही कुराहरू यहाँ राख्न चाहन्छु भने तपाईँको परिवारले कतिपय तपाईँको कुरा नबुझेको हुनसक्छ। हो त्यो अवस्थामा चाहिँ यदि तपाईँको परिवार मान्नुहुन्छ भने नजिकका केही व्यवसायीहरूसँगको भेटघाट र व्यावसायिक मानिसहरूसँगको एउटा छलफल, परामर्श, अन्तर्क्रिया गराउनुको लागि चाहिँ तपाईँले लिएर पनि हिँड्न सक्नुहुनेछ। यसरी पनि हामीले पारिवारिक एउटा वातावरण तयार गर्न सक्छौँ र देखेर चाहिँ मानिसहरूले धेरै यस्ता देखेर चाहिँ मानिसहरूले धेरै कुराहरू सिक्न सक्छन्। सुनेको भरमा मानिसहरूले ए यस्तो रहेछ भन्ने हो होइन, अनि त्यसपछि देख्यो भने चाहिँ ओहो यस्तो छ भनेर गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स लेभल बढ्ने हुन्छ। त्यसो भएको हुनाले त्यो चाहिँ अध्ययन, टुर, भ्रमण, भिजिटहरू चाहिँ गराउनु पर्ने अनि त्यो आवश्यक हुन्छ। यदि त्यो गराउन सक्नुभयो भने तपाईँको पारिवारिक वातावरण बन्न सक्छ। अब यस्तै म तेस्रो अर्को महत्त्वपूर्ण विषयमा चाहिँ म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु, आत्मविश्वास र आत्मनिर्णय। यो मानिसहरूको जीवनमा सबैभन्दा के छ भने आत्मविश्वास, जसलाई अङ्ग्रेजीमा सेल्फ कन्फिडेन्स भनिन्छ। यदि तपाईँमा सेल्फ कन्फिडेन्स भएन अथवा त्यो तपाईँको आत्मविश्वास भएन भने चाहिँ तपाईँ कुनै पनि व्यवसायमा तपाईँ हात हाल्न सक्नुहुन्न अथवा हात हालेर पनि त्यो व्यवसायलाई सफल बनाउन सक्नुहुन्न। त्यो व्यवसायलाई सफल बनाउन चाहिँ नसक्दाखेरि तपाईँको लगानी चाहिँ खेर जाने हुन्छ। त्यसो भएको हुनाले पहिला चाहिँ त्यो कुनै पनि व्यवसाय सुरु गर्नको लागि चाहिँ आत्मविश्वास चाहिन्छ। म यो गर्न सक्छु होइन, I will do it, म यो गर्न सक्छु भन्ने खालको एउटा त्यो तपाईँमा त्यो कन्फिडेन्स लेभल एकदमै हाई छ होइन, हाई छ, म चाहिँ गर्न सक्छु, म समस्याको सामना गर्छु, समस्यासँग जुझ्न सक्छु, म यो व्यवसाय यो जतिसुकै समस्या भए पनि यस व्यवसायबाट भाग्दिनँ, समस्या परेको बेला पनि भाग्दिनँ, म पुनः फेरि यही काम गर्छु होइन। संसारमा प्राय कोही यस्तो व्यावसायिक सफलता प्राप्त गरेको मानिसहरू, व्यावसायिक सफलता मात्रै होइन, कुनै पनि क्षेत्रमा सफलता प्राप्त गरेको व्यक्तिहरू, जस्तै खेलमा होस् होइन, चाहे कलाकारिता क्षेत्रमा होस्, चाहे अन्य विभिन्न यस्तो क्षेत्रमा होस्, उनीहरू के छ भने कहिले पनि हार नमानेर फेरि गरे, उनीहरूले फेरि गरे, असफल भयो फेरि गरे, हो त्यसरी उनीहरू चाहिँ लगातारको चाहिँ प्रयासका कारणले गर्दाखेरि उनीहरू चाहिँ सफल भएको उदाहरणहरू छन्। हो, यसले गर्दाखेरि त्यस्ता संसारमा असफल हुँदै सफल भएका मानिसहरूको जीवनी, बायोग्राफी होइन, अहिले चाहिँ धेरै त्यो अङ्ग्रेजी, हिन्दी, नेपाली सबै विषयमा चाहिँ उपलब्ध छ, सबै भाषामा उपलब्ध छ। हो, त्यस्ता खालका कुराहरू पनि अध्ययन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूले यो व्यावसायिक जीवनमा सफलता प्राप्त गर्नुहुन्छ। अनि आत्मनिर्णय, अब तपाईँलाई एकदमै चाहिँ कुनै काम गर्न मन छ तर तपाईँको परिवारले साथ दिइरहेको छैन भने त्यसमा चाहिँ तपाईँ आफैले रिस्क लिएर, जोखिम लिएर चाहिँ तपाईँ काम गर्नुपर्ने हुन्छ। यस्ता उदाहरणहरू पनि मैले धेरै तपाईँलाई प्रस्तुत गर्न सक्छु होइन। म उदाहरणको लागि जस्तै अघि मैले मेरा मित्र प्रताप लामाको मैले कुरा गरेको थिएँ। उसले सुरुमा त्यो भक्तपुरे काँक्रोको खेती गर्दाखेरि उहाँलाई त्यो परिवारबाट सहयोग मिलेन। सहयोग नमिलेपछि उहाँलाई पनि गर्ने नगर्ने भन्ने असाध्यै ठुलो दुविधामा पर्नुभएको थियो। अन्तिममा उहाँ एक्लैले निर्णय गर्नुभयो र सो बाजे, आफ्नो आमा बुवादेखि श्रीमती सबैको कुरालाई उहाँले नमानिकन आफ्नै अब स्वनिर्णय गरेर चाहिँ उहाँले खेती गर्नुभयो र त्यो चाहिँ सफल हुनुभयो। सफल हुनुभएपछि त्यसपछि उहाँले सबै त्यो परिवारको एउटा सहयोग पनि उहाँले प्राप्त गर्नुभएको थियो होइन। यो कथा चाहिँ निकै लामो छ, त्यो कथा चाहिँ मैले धेरै ठाउँमा लेखेको छु। त मेरो लेखहरूमा तपाईँले हेर्नुभयो भने पनि त्यो पढ्न पाउनुहुनेछ। हो, यसरी चाहिँ तपाईँले चाहिँ आत्मविश्वासका साथ होइन आत्मनिर्णय, स्वनिर्णय गर्न सक्ने एउटा क्षमता पनि राख्नुपर्दछ। त्यसरी मात्र व्यावसायिक जीवन चाहिँ अगाडि बढाउन सकिन्छ होइन। सुरुमा असफल हुँदाखेरि तपाईँलाई कसैले सहयोग गर्दैन, सफल भइसकेपछि सबैले सहयोग गर्न सक्छन्। हो, यो कुरालाई चाहिँ तपाईँले एकदमै मनमा राखेर चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। अब त्यसपछि मैले अर्को चौथो महत्त्वपूर्ण कुराको बारेमा मैले भन्न गइरहेको छु। त्यो भनेको चाहिँ सानोबाट कामहरू सुरु, कुनै पनि काम तपाईँले माथि एक नम्बरमा छान्नुभएको काम सानोबाट सुरु गर्नुहोस् होइन। यहाँ किन भन्दाखेरि लक्ष्य चाहिँ ठुलो राख्नुहोस् तर काम चाहिँ सानोबाट सुरु गर्नुहोस्। यहाँ धेरै कोरिया र विदेशतिर बसेर आउनुभएको नेपालीहरू कहाँनिर चुक्नु भएको देख्छु भन्दाखेरि कोरियामा त जस्तै अब उदाहरणको लागि बङ्गुरको फर्मको कुरा लिउँ। बङ्गुरको फर्म चाहिँ त्यहाँ लगानीकर्ताले राम्रो लगानी गरेको हुन्छ, त्यहाँको सरकारको र त्यहाँ लगानी मैत्री वातावरण पनि छ होइन। सरकार, स्थानीय सरकार सबैले त्यहाँ सहयोग गरिरहेको अवस्था छ होइन। यो अवस्थामा चाहिँ त्यो ठ्याक्क त्यो हेरेर आउनुहुन्छ। जस्तो 50 लाख रुपियाँ लगानी गर्न सक्ने एउटा व्यक्तिले खोरमा 50 लाख रुपियाँ लगानी गर्नुहुन्छ। त्यो हुने बित्तिकै त्यो बङ्गुरको दाना, पाठापाठी, प्राविधिक खर्च अनि ढुवानी लगायतका अन्य विभिन्न परामर्श खर्चदेखि लगायतका विभिन्न त्यहाँ आइपर्ने अब यस्ता विविध अन्य खर्चहरू हुनसक्छ। त्यो खर्च गर्ने ठाउँ हुँदैन, त्यो खर्च गर्ने पैसा हुँदैन। त्यो हुने बित्तिकै त्यो परियोजना असफल हुन्छ अनि फेरि विदेशै जानुपर्ने अथवा अन्य उसमा जानुपर्ने त्यो खालको समस्याहरू हामीले देखिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले लक्ष्य ठुलो राख्नुहोस् तर काम सानोबाट सुरु गर्नुहोस्। यहाँ अङ्ग्रेजीमा स्ट्राइभ भन्ने एउटा ऊ छ, त्यो चाहिँ म तपाईँलाई स्ट्राइभ भनेको STRIV, यो स्ट्राइभको आफैमा चाहिँ प्रयत्न गर्नु भन्ने हुन्छ र यसको हरेकको चाहिँ छुट्टै छुट्टै मिनिङ छ। जस्तो यसको चाहिँ एस भनेको चाहिँ स्टार्ट स्मल भनेको छ, सानोबाट सुरु गर्नुहोस् भन्छ। टीको थिङ्क पोसिबिलिटिज भनेको छ, त सम्भावनाहरूलाई चाहिँ हेर्नुहोस्, अध्ययन गर्नुहोस् भनेको छ होइन। आर भनेको रिच अ लिटल फर्दर भनेको अलिअलि गरेर अगाडि बढ्नुहोस् भन्छ होइन। अनि त्यस आईको चाहिँ इन्भेस्ट वाइजली भनेको छ, इन्भेस्ट वाइजली भनेको छ, एकदमै बुद्धि पुऱ्याएर मात्रै अब लगानी गर्नुहोस् भनेको छ होइन। अनि आर भनेको reach a little further, reach a R भनेको रिच अ लिटल फर्दर होइन, अलिअलि गरेर अगाडि बढ्नुहोस्। आईको इन्भेस्ट वाइजली, यो चाहिँ एकदम बुद्धि पुऱ्याएर काम गर्नुहोस्, बुद्धिमत्तापूर्वक हिसाबमा लगानी गर्नुहोस् होइन। भी भनेको भिजुअलाइज सक्सेस, तपाईँ कतिको सफल हुनुभएको छ त, पहिलाकै उस स्थानमा हुनुहुन्छ कि अथवा त्योभन्दा अलिकति अगाडि बढ्नु भएको छ कि, तपाईँको ब्रान्ड भेल्यु के भइरहेछ, त्यो चाहिँ आफैले पनि बेला बेलामा चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँ कुन लेभलमा, कति मानिसहरूले तपाईँलाई चिनिरहेछ, तपाईँको इन्कमको रेसियो कस्तो छ, यी कुराहरू चाहिँ तपाईँले त्यो भिजुअलाइज सक्सेस, त्यो चाहिँ ऐनामा हेरे जस्तो त्यो चाहिँ तपाईँले हेर्दै जानुपर्ने हुन्छ। र यीको चाहिँ एक्सपान्ड केयरफुल्ली, यति गर्ने भएपछि तपाईँले चाहिँ अब चाहिँ तपाईँ यदि सक्सेस राम्रो छ भने चाहिँ अब तपाईँले चाहिँ एकदमै बृहत्तम लगानीको होइन, एकदम यसरी फैलाउनुहोस् आफ्नो व्यवसायलाई, त्यो पनि सावधानीपूर्वक भनेर अङ्ग्रेजीको एउटा उसले भनेको छ। हो, यी कुराहरूलाई चाहिँ तपाईँले याद गरेर चाहिँ लक्ष्य ठुलो राखेर सानोबाट सुरु गरेर काम गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र यसरी भनिएको छ व्यावसायिक उसमा। त्यसपछि म अब पाँचौँ नम्बरमा आइपुगेको छु र निरन्तर परामर्शको कार्य चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो निरन्तर परामर्शको कार्य किन भन्दाखेरि मानिसहरू प्राय सफल भइसकेपछि अब मलाई सिकाउनु पर्दैन भन्ने खालको धेरै नेपालीहरूमा चाहिँ त्यस्तो खालको एउटा देखिन्छ होइन। एउटा यसलाई ठेट नेपाली भाषामा भन्यो भने घमण्ड गर्ने होइन, त्यो खालको कुरा हुन्छ। तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भन्दाखेरि संसारमा जतिसुकै महान खेलाडीहरू होस् होइन, जस्तै फुटबल खेलाडी होस्, बक्सरको खेलाडीहरू होस्, उनीहरूको पनि कोच हुन्छ, कोच छ होइन। अनि बटरबिन भन्ने एउटा यस्तो बक्सर छ, ऊ कहिले प्राय त्यो किक बक्सिङमा मात्र हारेको छ, तर बक्सिङमा प्राय उनी हारेका छैनन् होइन। उनी विपक्षीहरूलाई ठाउँका ठाउँ ढालेको ऊ छ, उसको पनि कोच हुन्छ, उसको पनि कोच छ। र संसारको महान खेलाडी पेले, अनि पेलेको पनि कोच थियो। अब अहिले बालोटेली होइन, रोनाल्डो, मेसी जस्ता चाहिँ महान फुटबल खेलाडीहरू छन् होइन, एम्बाप्पे हो, ती सबैको कोच छ। त उनीहरू जतिको त त्यो कोचले त खेल्न जानेको हुँदैन होला, तैपनि उसको पनि कोच हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हो, जतिसुकै सफल व्यवसायी भए पनि यसलाई चाहिँ के छ भने कि एउटा कोच, एउटा परामर्श कर्ताको चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिन सकेनौँ भने तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुन सकिन्छ। र यसमा चाहिँ म मेरो आफ्नै कहानी, यसमा चाहिँ तपाईँको के छ भने कि आफ्नै कहानी भन्नुभन्दा पहिला म विनोद चौधरीबाट पनि सिक्नुपर्ने कुराहरू धेरै छन् होइन। र विनोद चौधरीबाट पनि तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ र अन्य व्यवसायीहरूबाट पनि सिक्न सकिन्छ, तर उहाँहरूको कहानी चाहिँ पढ्नुपर्ने हुन्छ। र विनोद चौधरीको थोरै मात्र मैले कहानी भने, उहाँको सबै सफलताको एउटा मेन सूत्र भनेको उहाँले सबभन्दा जस्तो कि चाउचाउ, वाइवाई चाउचाउ बनाउनु पर्यो, कुनै ठाउँमा प्लान्ट स्थापना गर्नुभयो भने उहाँले पहिला चाउचाउ उत्पादन सुरु गर्नुहुन्छ। त्यसपछि बिस्तारै त्यो बेच्दै बेच्दै उहाँले अफिस बनाउनुहुन्छ, त्यसपछि स्टोर बनाउनुहुन्छ, अनि अन्तिममा मात्र उहाँले चाहिँ त्यो बारबेर अनि त्यो सुरक्षाको बारबेरहरू लगाउनुहुन्छ। हो, यो एउटा तरिका हुनसक्छ। हामी ठिक त्यसको उल्टो गर्छौँ। हो, त्यसले गर्दाखेरि किनकि जसले लगानी गरेर उत्पादन भइसकेपछि त्यो उत्पादन बेचेर नाफाबाट त्यो अरू कामहरू गर्नुपर्नेमा हामीले चाहिँ पहिला हाम्रो लगानीको मेन पुँजी चाहिँ हामी त्यो संरचना निर्माणमा खर्च गर्छौँ। हो, समस्या त्यहाँनिर हो। हो, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। अब यो विनोद चौधरीबाट सिक्नुपर्ने कुरा यो छ, अरबपति विनोद चौधरी। त्यसपछि अन्य पनि व्यवसायीहरू थुप्रो हुनुहुन्छ। त्यो व्यावसायिक उसबाट चाहिँ हामीले त्यो सफलताबाट, त्यो असफलताबाट चाहिँ हामीले कुराहरू सिक्नुपर्छ। अब व्यवसाय, अब म तपाईँलाई छैठौँ कुरामा आइपुगेँ। छैठौँ कुरा चाहिँ व्यवसाय एउटा पाइपलाइन हो। तपाईँले यो कुरा जहिले पनि यो कुरा चाहिँ बिर्सनु हुँदैन। व्यवसाय भनेको चाहिँ पाइपलाइन हो होइन। यो कामदार गरे जस्तो पनि होइन, ज्यालादारी गरे जस्तो पनि होइन, जागिर गरे जस्तो पनि होइन। र अनि यो पाइपलाइन भएकै कारणले गर्दाखेरि यसमा चाहिँ एउटा लामो सङ्घर्षले एउटा त्यो पाइपलाइन निर्माण गर्नुपर्ने हुन्छ होइन। यो धेरै अब कथाहरू जस्तो 35 वर्षसम्म काम गरेर कुलो पानी लिएर आएको कथाहरू बेला बेलामा आउने गर्दछन् होइन। हो, यस्तै खालको कथाहरू छ। पाब्लो र ब्रुनोको कथा छ इटालीको होइन।
त्यो पाइपलाइनमा अब दुईवटा चाहिँ पानी बोक्ने ठेक्का पाएकोमा एउटाले चाहिँ पानी बोक्दै पाइपलाइन पनि निर्माण गर्यो, अनि अर्को चाहिँ खालि बोक्दै मात्र खुवाउने त्यसरी गर्यो। त उसले चाहिँ पाइपलाइन निर्माण गर्ने काम गरेन। तर जसले पाइपलाइन निर्माण गर्न 6 वर्ष 7 वर्ष लगानी गर्यो, त्यसपछि उनले पानी बोक्नु परेन, पाइपबाट सिधै चाहिँ त्यो उसले ठेक्का लिए ठेक्का पाएको ठाउँमा चाहिँ पानी त्यहाँ खसाल्नु सक्यो र बोकेर दिनुभन्दा चाहिँ उनले सस्तोमा र धेरै मात्रामा पानी पनि दिन सक्यो। हो यसै अनि उनले चाहिँ अब चाहिँ अफिस कर्मचारी राखेर चाहिँ उसले पैसा कमाउन सक्यो। हो, यही हो पाइपलाइन भनेको। हो चाहिँ व्यवसाय भनेको चाहिँ पाइपलाइन हो। त्यसैले गर्दाखेरि यो जागिर खाए जस्तो हुँदैन। जागिरमा तपाईँहरूले अब संसारमा सबैभन्दा धेरैभन्दा धेरै जागिर गर्ने र धेरै तलब बुझ्ने भनेको चाहिँ सिइओहरू हो, चिफ एक्जिक्युटिभ अफिसरहरू हुन्छन्। जुनसुकै ठुला कम्पनीको पनि उनीहरूले धेरै तलब बुझेका हुन्छन्, तर बुझेको आधाभन्दा बढी झन्डै झन्डै चाहिँ त्यहाँको सरकारलाई चाहिँ ट्याक्स बुझाएका हुन्छन् उनीहरूले। र अनि त्यसपछि जतिसुकै होस् तर सधैँ त्यो सिइओ रहँदैन, अर्को नयाँ खालको र नयाँ कम्पनीलाई नयाँ किसिमले रन गर्न सक्ने खालको नयाँ सिइओ आउँछ र त्यसले चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट फेच आउट गरिदिइरहेको हुन्छ। हो, त्यसो भएको भने सधैँ हुँदैन। तर व्यावसायिक एउटा यो पाइपलाइन निर्माण गर्ने बित्तिकै तपाईँको चाहिँ त्यो धेरै सन्तानहरूसम्म चाहिँ त्यो पुग्छ। जस्तै उदाहरणको लागि अरबपति विनोद चौधरीकै कुरा लिउँ। उहाँको बाजेले स्थापना गर्नुभएको एउटा पसललाई आज विनोद चौधरीकै छोरा नातिहरूको पालोसम्म जुन एउटा सिस्टम निर्माण भएर अगाडि बढेको छ, यो अब संसारव्यापी हुँदै गएको छ। हो, यो हो पाइपलाइनको। यसरी चाहिँ तपाईँले नेपालमै पनि यो कृषिसँग सम्बन्धित व्यवसायहरू गरेर होइन, यो एउटा इक्जाम्पलको लागि हो। यहाँ अरू त्यस्तै खालको इक्जाम्पलहरू पनि छन्, धेरै इक्जाम्पलहरू छन्। त्यो कुराहरू चाहिँ हामी खोजेर यो भिडियो मार्फत नै तपाईँहरूलाई प्रस्तुत गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्नेछौँ। र त्यसपछि अब अर्को भनेको व्यवसाय चाहिँ लोकसेवा पास गरे जस्तो होइन, तर लोकसेवा पास गर्नुभन्दा कठिन हुन्छ होइन। लोकसेवा पास गर्नुभन्दा धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तो हो यो व्यवसाय भनेको। यसमा चाहिँ के अरे श्रम, लोकसेवा गर्नको लागि चाहिँ मानसिक श्रम बढी पर्छ भने यसमा व्यावसायिक उसमा चाहिँ शारीरिक श्रमको बढी, शारीरिक श्रम, मानसिक कुराहरू पनि आउँछ। अब यहाँ चाहिँ लोकसेवा फेरि एकपटक पास गरिसकेपछि त्यसको केही चरणहरू छन् होइन, कति चरणसम्म जाने भन्ने छ। तर यसमा चाहिँ त्यो हरेक पल पलमा तपाईँको परीक्षा भइरहेको हुन्छ, तयारी गरिराख्नु पर्ने हुन्छ। असफल हुनबाट जोगिनको लागि चाहिँ तपाईँले प्रयास गरिराख्नु पर्ने हुन्छ। र यो लोकसेवा जस्तो होइन, तर लोकसेवा पास गर्नुभन्दा चाहिँ यो कठिन हुन्छ। तर लोकसेवा धेरैजना बिच प्रतिस्पर्धा हुन्छ भने व्यावसायिक भनेको चाहिँ केही यो चाहिँ तपाईँको आफ्नो स्वविवेक र सो उसबाट चाहिँ गर्न सकिने हुन्छ। मैले यो सातौँ नम्बरको भनिसकेपछि म अब आठौँ नम्बरमा आइपुगेँ। आठौँ नम्बरमा चाहिँ व्यावसायिक मानिसले चाहिँ के भन्दाखेरि सफल हुँदै गइसकेपछि सधैँ सम्भावनाहरू के छन् र त्यसपछि बजारहरू के कुन कस्तो वस्तुहरूको बजार छ भन्ने खालको चाहिँ अध्ययन गरिरहनु पर्ने हुन्छ। हो, नेपालमा साना किसानहरू र मझौला किसानहरूले नगरेको कामै यही हो। र साना किसान जहिले पनि त्यो एउटा बाटो खोजिरहेको हुन्छ। उसले पैसा अलिकति कमाउने बित्तिकै उसले चाहिँ घडेरी घर यस्तो बनाउनु हतार हुन्छ, अनि त्यसपछि उनले लगानी गर्दैन। अनि घर घडेरीमा लगानी गरिसकेपछि त्यो पैसा पुँजी चाहिँ फ्रिज हुन्छ। अनि त्यो फ्रिज भएको पुँजीले त त्यसले लगानीको वातावरण बनाउँदैन, अनि त्यसपछि आम्दानी आउँदैन। हो, यो आज जस्तो कि धेरै जसो जस्तो अलैँची कृषकहरूको कुरा लिउँ, अदुवा कृषकहरूको कुरा लिउँ, बङ्गुर कृषकहरूको कुरा लिउँ, दुध किसानहरूको कुरा लिउँ, धेरै खालको किसानहरूको, बन्द किसानहरूको कुरा लिउँ अथवा तरकारी खेती गर्ने किसानहरूको कुरा लिउँ, गोलभेडा खेती गर्ने किसानहरूको कुरा लिउँ, त्यो सबैमा त्यो खालको समस्या देखिन्छ। तर उनीहरूलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि यसमा लगानी गरेर फेरि नयाँ खालको आम्दानीको वातावरण तयार गर्न सकिन्छ भन्ने खालको उनीहरूले सोच राखेको हुँदैन। र अनि जस्तो अब कुनै पनि व्यावसायिक रूपमा सफल भइसकेको व्यक्तिहरूले चाहिँ सधैँ लगानी कहाँ गर्ने भनेर चाहिँ नयाँ नयाँ लगानी ठाउँहरू खोजिरहेको हुन्छ, नयाँ खालको लगानी वातावरणको ठाउँहरू खोजिरहेको हुन्छ होइन। त्योसँग सम्बन्धित बजार अध्ययनहरू गरिरहेको हुन्छ अनि उनीहरूले नयाँ लगानी गर्छन् र त्यसरी चाहिँ बिस्तारै धनी हुँदै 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 जाने हुन्छ। तर त्यो साना किसान, मझौला किसानहरूले त्यो अवलम्बन गरेको हुँदैन र सधैँ सधैँ त्यो चाहिँ एउटा जुन सीमित उसमा रहेको हुन्छ त्यसैमा चाहिँ बसेर काम गर्नुपर्ने अवस्था आइरहेको हुन्छ। र त्यसपछि अब म नौ नम्बरको कुरा ध्यान दिनुपर्ने कुरामा 9 नम्बरकोमा आइपुगेको छु। र नौौँ कुरामा चाहिँ तपाईँलाई के भन्न छ, निश्चित लक्ष्य टार्गेट राखेर मात्रै काम गरौँ, काम गर्ने होइन। अब मल्टिनेसनल कम्पनीहरू किन वर्षेनी नाफामा सधैँ उनीहरू प्रायः नाफामा गरेछन् भन्दाखेरि उनीहरू अध्ययन गरिरहेको हुन्छ होइन, विभिन्न खालको त्यो रिसर्च बेसमा लगानी गरिरहेको हुन्छ होइन, R&D research and डेभलपमेन्टमा उनीहरू काम गरिरहेको हुन्छ। त्यस्तै उनीहरूको एउटा टार्गेट हुन्छ। जस्तो अब मोबाइल उत्पादन गर्ने कम्पनीले एक वर्षमा अथवा यति महिनाभित्रमा कतिवटा उत्पादन गर्ने र कतिवटा बिक्री गर्ने भन्ने लक्ष्य राखेको हुन्छ। मानिलिउँ अब यो हामी कृषिको बारेमा हामी कुरा गरिरहेछौँ। तपाईँ बङ्गुर पालनमा चाहिँ काम गर्न चाहनुहुन्छ भने मानिलिउँ यस वर्ष तपाईँले 10वटा बुच्चा बेच्नुभयो, 10वटा बुच्चा बेच्नुभयो भने अब 10वटा बुच्चा पाल्नेको त तपाईँसँग अनुभव भयो। अब 10वटाबाट तपाईँले अर्को वर्ष 15वटा बुच्चा पाल्न सक्नुहुन्छ। त्यसको लागि कति दानाको व्यवस्था गर्नुपर्ने, कति दाउराको व्यवस्था गर्नुपर्ने, कति पानी चाहिन्छ, कति मेहनत गर्नुपर्छ भन्ने खालको कुरा तपाईँ त्यसबाट त्यो अनुभवले क्यालकुलेसन गर्नुहुन्छ भने अर्को वर्ष 15वटा चाहिँ बङ्गुर बेच्ने भन्ने एउटा योजना राख्नुपर्ने हुन्छ। त्यसपछि त्यसको अर्को वर्ष भनेको 5वटा बढाउने हो कि 10वटा बढाउने हो कि, त्यसको लागि खोरहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, जनशक्तिको व्यवस्थापनका कुराहरू होला होइन, यी कुराहरू ढुवानी व्यवस्थापनका कुराहरू हुन सक्छन्। अनि त्यसपछि दानामा खर्च गर्ने खर्च रकमको व्यवस्थापनका कुराहरू हुनसक्छ। हो त्यो कुराहरूमा चाहिँ तपाईँले चाहिँ त्यो गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो लक्ष्य म यतिवटा चाहिँ पाल्छु र बेच्छु भन्ने एउटा लक्ष्य राख्नुपर्ने हुन्छ। चाहिँ तपाईँको बिकोस् नबिकोस्, तर नबिक्ने भन्ने हुँदैन। तर दुर्भाग्य नेपालमा पनि लकडाउनको कारणले गर्दा बङ्गुरमा निकै समस्या आएको थियो। तर अब सम्भवतः हामी भगवान्प्रति चाहिँ विश्वास गरौँ, त्यो खालको अवस्था नआओस् होइन, आउँदैन भने। अब त्यो यदि त्यो खालको समय आउँदैन भने तपाईँको बङ्गुरको मूल्य अलिकति कम होला, तर बिक्दैन भन्ने अवस्था चाहिँ हुँदैन। अहिले बङ्गुरमा धेरै मूल्य आएको हिसाबमा तपाईँले सधैँ त्यही मूल्य खोज्नुभयो भने त्यो चाहिँ हुँदैन। फेरि व्यवसाय त्यसो हुँदैन। व्यवसाय भनेकै अप डाउन अप डाउन हुन्छ। कुनै बेला अब मूल्य हुन्छ, यो अर्थशास्त्रको नियम लागु हुन्छ यहाँ होइन। जहाँ बढी उत्पादन हुन्छ भने त्यहाँ माग कम हुन्छ, जहाँ चाहिँ कम उत्पादन हुन्छ भने माग बढी हुन्छ र मूल्य बढ्ने हुन्छ। अनि त्यो चाहिँ आइरहन्छ। तपाईँले त्यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ, निश्चित लक्ष्य राखेर, टार्गेट राखेर। जस्तै अब तपाईँ अर्को बङ्गुरको मासु बेच्ने राख्नुहुन्छ भने अब तपाईँले 10,000 किलो वर्षमा बङ्गुरको मासु बेचिराख्नु भएको छ भने अहिले त्यसलाई बढाउनु पर्यो, 15,000 किलो पुऱ्याउने कि 20,000 किलो पुऱ्याउने कि हो, त्यसको लागि क्षमता कसरी वृद्धि गर्ने भन्ने खालका कुराहरू गर्नुपर्ने हुन्छ। यसपछि जस्तै तपाईँले चामल एउटा राजस्थानी चामलहरूको ब्रान्डिङ गर्ने काम सुरु गर्नुभयो भने जो कि त्यसमा लक्ष्य राखेर काम गर्नुपर्ने हुन्छ। तपाईँले त्यो कति सङ्कलन गर्ने, कति उत्पादन गर्ने र कति चाहिँ अब त्यो ब्रान्डिङ गरेर बिक्री वितरण गर्ने भन्ने एउटा निश्चित लक्ष्य राखेर चाहिँ तपाईँले काम गर्नुभयो भने त्यसले चाहिँ एउटा व्यावसायिक फड्को मार्ने भनेको चाहिँ त्यो हो। अनि तपाईँ चामल साथमा अब अरू विभिन्न खालको तपाईँसँग अरू डिमान्डहरू हुनसक्छ, अन्य खालको चामलहरू हुनसक्छ होइन, विभिन्न खालको पिठोहरू हुनसक्छ, दालहरू हुनसक्छ। हो यसरी हो यो कुरालाई चाहिँ तपाईँले चाहिँ ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ एउटा फिट गरेर लक्ष्य निर्धारण गरेर चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। र अन्तिम तथा 10औँ नम्बरको एउटा टिप्स म तपाईँलाई दिन गइरहेको छु, त्यो चाहिँ कहिल्यै पनि हार नमान्ने। धेरैजसो हाम्रो नेपालमा चाहिँ धेरै मानिसहरू चाहिँ यो कुनै एउटा काम गर्न खोज्छन् अनि त्यसबाट छिट्टै असफल भएँ भनेर चाहिँ मानिसहरू हार मानेर चाहिँ त्यो पेसाबाट पलायन हुने त्यो पद्धति छ।
त्यो सबैभन्दा गलत छ, होइन। अनि त्यसपछि मैले अब यो बारेमा धेरै छ भनिन्छ, एकै ठाउँमा सही ठाउँमा चाहिँ तपाईँको एक एक मिटर चाहिँ नि माटो कुवा खन्दै हिँड्यो भने पानी आउँदैन, तर एकै ठाउँमा 100 मिटर चाहिँ खन्यो भने चाहिँ त्यहाँ चाहिँ पानी आउँछ, पानी निस्किन्छ। हो, त्यही व्यावसायिक एउटा लाइफ भनेको त्यही हो, व्यावसायिक जीवन भनेको त्यही हो। यसमा विविध खालका दुःखहरू हुन्छन्, विविध खालका कष्टहरू हुन्छन्, समस्याहरू हुन्छन्, बाधाहरू हुन्छन्, अनेक खालका भनाइहरू सहनुपर्ने हुन्छ, होइन। विभिन्न खालका विषयहरू, अब यस्ता खालका बाधा अडचनहरू सहेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी गर्न सकियो। र हार कहिले मान्नु भएन। हार नमान्ने खालको प्रवृत्तिबाट, यसलाई चाहिँ नेपाली भाषामा एकोहोरो प्रवृत्ति पनि, जस्तो कि पागलपन पनि भनिन्छ, त्यही हो। जस्तै महावीर पुनको कुरा लिउँ अहिले, उनी 60औँ वर्ष पुग्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र खोलेर अहिले 70औँ वर्षको उमेर हुँदाखेरि पनि जसरी एउटा युवा जोसका साथ देशभरि एउटा किताब बेचेर, होइन, सरकारले सहयोग गरेको छैन तर युवा जोस निकालेर चाहिँ उनी देश घुमिरहेछन्, पुस्तक बेचिरहेछन्। हो, त्यही नै हो, हार नमानिकन एउटा काममा गर्ने। र यसमा चाहिँ म एउटा कथा भन्छु, अङ्ग्रेजीमा 1 meter for a billionaire भन्ने एउटा कथा छ, त्यो छोटकरीमा म भन्छु। एउटा सुनखानी चलाउने मानिसले सुन वर्षौँ वर्षौँ खानीलाई खोतल्दा, खानीमा काम गर्दा पनि सुन निस्केन। त्यसपछि उसले चाहिँ सुन खानीलाई बेच्ने निर्णय गरेछन् र उसकोमा एउटा कबाडी बटुल्ने मानिस आइरहन्थ्यो र सुनाउने कसलाई भनेको उसैलाई सुनाएछन् एक दिन, अनि आफ्नो यो सुन खानी चाहिँ बेच्ने भन्ने कुरा सुनाएछन्। अनि कबाडी बटुल्ने मान्छेले ल म किन्छु भनेर चाहिँ अनि सुनखानी चाहिँ नि किन बेचको चाहिँ छलफल सुरु भयो। अनि त्यसपछि सुनखानी किन्ने जो कबाडी बटुल्ने मानिस थियो, अनि त्यो सुनखानीको मालिकले सोधेछ र तब कतिमा किन्छौ त मेरो सुनखानी, कतिमा किन्छौ त भन्दाखेरि म 5 करोडमा किन्छु भन्यो। 5 करोड डलर, 5 करोड डलरमा किन्छु भने। जब यत्रो मेरो ठुलो सुनखानीको चाहिँ मूल्य जम्मा 5 करोड डलर मात्र हुन्छ भन्दाखेरि त्यो कबाडीमा बटुल्ने मानिसले के भनेछन् भने आखिर यो सुनखानी पनि तपाईँको कबाडी न हो, किन भन्दाखेरि तपाईँ सुन आएन भनेर बेच्न खोज्नु भएको होइन भन्दाखेरि त्यो सुनखानीको मालिकलाई चित्त बुझेछ र चित्त बुझेपछि र सुनखानी किन्ने र बेच्ने 5 डलरमा किन्ने र बेच्ने जो कुरा भयो, त्यही भइसकेपछि उसले चाहिँ त्यो सुनखानीको मालिकले सुनखानी बेचिदियो र कबाडी बटुल्ने किन्ने मानिसले सुनखानी 5 करोड डलरमा किन्यो र उसले जम्मा 1 मिटर मात्रै खन्ने बित्तिकै सुनखानी निस्क्यो। हो, यही हो। हो, हामी अक्सर जीवनमा के गर्छौँ भन्दाखेरि जब हामी काम गर्छौँ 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 गर्छौँ, जीवनभर काम गर्छौँ, तर 1 मिटर सफलता बाँकी हुँदाखेरि हामी त्यो हाम्रो खानीहरू, हाम्रा जीवनका ती सङ्घर्षहरू हामीले चाहिँ त्यो बेच्दिन खोज्छौँ, हामी किन्ने मान्छे खोजिरहेको हुन्छौँ। हो, त्यही हो। त्यसो भएको हुनाले 1 meter for a billionaire हो, यो कथाबाट चाहिँ केही कुराहरू सिक्न सकिन्छ, हो, यो सिक्नुपर्ने हुन्छ। र अर्को मेरो आफ्नै कथा, तपाईँहरू अब यो हुनु त मेरो कथा तपाईँहरूलाई भन्नलाई उपयुक्त छ छैन, बेला भएको छ छैन, मूल्याङ्कन तपाईँहरूको हो होइन, जे भन्नुहोस्। मैले 2061 सालबाट चाहिँ मैले 2061 सालबाट चाहिँ मैले पुस्तक प्रकाशनको काम सुरु गरेको, पुस्तक लेख्ने र प्रकाशन गर्ने लेखनी काम चाहिँ त्योभन्दा धेरै अगाडि 2054 सालदेखि मैले चेष्टा साप्ताहिकबाट सुरु गरेको हो। र त्यसपछि लेखनको इतिहासको कुरा गर्ने हो भने आज 26-27 वर्ष भइसक्यो लेखन, मैले आर्टिकलहरू लेखेको चाहिँ 27 वर्ष भइसक्यो। र पुस्तक लेख्न थालेको चाहिँ मेरो 20 वर्ष पुरा भएर 21 वर्षमा प्रवेश गरेको छ। 21 वर्षमा चाहिँ मैले 21वटै किताब प्रकाशन गरेर अहिले 22औँ किताब चाहिँ मेरो निस्किने तयारीमा छ। र त्यसपछि 23-24औँ किताबहरू, 25औँ किताबहरू पनि मैले लेखिसकेको छु। किताबले मलाई अरू धेरै कुरा चाहिँ होइन, नेपालमा किताब लेख्ने एउटा त्यो सेवा जस्तै भए पनि यो सङ्कटमा मलाई एकदमै सङ्कटमा चाहिँ किताबले केही न केही भरथेक गरेको छ। र मलाई जहाँसम्म लाग्छ अब आउने मेरो किताबहरूले चाहिँ मलाई एउटा गन्तव्यमा पुर्याउन सक्छ र मलाई एउटा यसले सही एउटा गन्तव्य पहिलाउन चाहिँ मद्दत गर्छ भन्ने एउटा ठुलो आत्मविश्वास मैले भने, मेरो विश्वास, मैले अघि भने नि आत्मविश्वासका कुरा छ, मैले त्यो आत्मविश्वास बोकेर अगाडि बढिरहेको छु। र यस्तै अब तपाईँहरूलाई आज चाहिँ मैले निकै लामो होइन, निकै लामो भिडियो चाहिँ प्रस्तुत गरेँ। यसलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा रहनुभएको तपाईँ नेपालीहरूको लागि चाहिँ यो एउटा सेवा, एउटा सुझाव, सल्लाह, परामर्श दिने उद्देश्यले नै मैले चाहिँ यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल मैले खोलेको हो। र यसलाई सबै सकेसम्म धेरै विदेशमा रहेका नेपालीहरूमाझ पुर्याउने कामको जिम्मा पनि तपाईँहरूलाई नै छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ र कमेन्ट गर्नुपर्ने हुन्छ। र यो गरिदिनु भयो भने मैले यहाँ नेपालमा बसेर मैले दिने परामर्शहरू, मैले बोलेका कुराहरू र मेरा अनुभवहरू चाहिँ तपाईँहरूमाझ पुग्नेछ भन्ने एकदम आशा राख्दछु। र आगामी दिनमा यस्तै खालको भिडियो र योभन्दा परिष्कृत राम्रो खालको भिडियोहरू म तपाईँहरूमाझ लिएर आउने नै छु। त्यसपछि प्रतीक्षा गर्नुहोला। तपाईँहरू चाहिँ नेपाल आएर चाहिँ कृषिका विविध पाटोहरूमा हामीले यहाँ धेरै कृषिका कामहरू हामीले गरिरहेका छौँ। जस्तो अब एभोकाडोको हामी अब पकेट क्षेत्र निर्धारणदेखि लिएर कफीका कार्यक्रमहरूदेखि लिएर बङ्गुरको, पाखरीबासी कालो बङ्गुरको कार्यक्रमदेखि लिएर केराका कार्यक्रमदेखि लिएर विभिन्न खालका तरकारी र अनि यो पर्यटन क्षेत्रसँग सम्बन्धित कामहरू हामीले कृषि र पर्यटनसँग जोडिने कामहरू हामीले गरिरहेका छौँ। र त्यसमा तपाईँहरू चाहिँ नि नेपाल आएर सिक्न चाहनुहुन्छ र सिकेर केही काम गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी सधैँ तपाईँको सेवामा रहनेछौँ। र हामीले चाहिँ लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्रदेखि लिएर हाम्रो चाहिँ होमस्टे, अब यहाँ तपाईँलाई एकदम सस्तोमा बास बस्ने र त्यसपछि सस्तोमा परामर्श लिने र केही दिन रहेर यहाँ घुम्ने, त्यो खालको अध्ययन गर्ने खालको हामी वातावरण पनि तपाईँलाई तयार गर्न सक्छौँ र तपाईँलाई व्यावसायिक बनाउने एउटा त्यो जिम्मेवारी पनि हामी लिन सक्छौँ भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि यस भिडियोबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई म हार्दिक नमन, नमस्कार भन्न चाहन्छु। धन्यवाद, नमस्कार।